नमस्कार, म राजेश खिम्दुङ। यसपालि इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनले अलिकति सबैलाई सामाजिक सञ्जालमा एउटा चासोको विषय बनेको छ र मैले चाहिँ प्रेमदीप लिम्बूलाई सपोर्ट गरेको। उसको पछाडि हुल पनि छैन, उसको पछाडि शक्ति पनि छैन, तर ऊ चाहिँ एउटा इमान्दार व्यक्ति हो, जोस र जागर भएको, पहिचानको लागि धेरै वर्षदेखि आन्दोलन गर्दै आएको र उहाँ जतिको इमान्दार बौद्धिक व्यक्ति पहिचानवादी नेताहरूमा खासै भेटिँदैन। बाँकी सबै पसल थापेर खाने मात्रै भेटियो। र मैले चाहिँ उहाँलाई सपोर्ट गरेँ। उहाँलाई सपोर्ट गर्दाखेरि धेरैको टाउको दुखाइ भएछ, तहल्का नै मचिएछ। तर यसमा चाहिँ एउटा रहस्य छ है। त्यो रहस्य चाहिँ के हो भन्दाखेरि हाम्रो नेपालमा चाहिँ राम्रो इमान्दार देश र जनताको हितमा जसले सोध्छ, जसले गरिब दुखीको हितमा जसले सोध्छ, त्यो व्यक्तिलाई चाहिँ सबैले दबाउने कोसिस गर्छ। यहाँ चाहिँ के हो भन्दाखेरि भ्रष्टाचारीहरूको, फटाहरूको, जनता सिधासादालाई सिधासादा जनताहरूलाई नेता कार्यकर्ता ढाँटेर लुटेर खानेहरूको समूह चाहिँ धेरै छ। सही र सत्य बुझ्दैन। अब यहाँ सङ्घर्ष समितिले कसलाई उठाएको छ भन्दा डेकेन्द्र लिम्बूलाई, र डेकेन्द्र लिम्बू 41 घटकले सपोर्ट गरेको, त्यसमा अहिले हर्क साम्पाङले पनि सपोर्ट गर्नुभएको छ है। र हामीलाई अहिले चाहिँ जुन स्वतन्त्र उम्मेदवार प्रेमदीप लिम्बू र राजेश खिम्दुङ दुईजनालाई चाहिँ के हो भन्दाखेरि सङ्घर्ष समितिले यिनीहरूलाई भ्रम छरेर सक्नुपर्छ भनेर लागेका छन्। यसमा चाहिँ खास कारण चाहिँ के हो भन्दाखेरि राजेश खिम्दुङ जहिले पनि सही र सत्यकोमा पक्ष हिँड्छ, गलत बाटोमा हिँड्दैन है। अब प्रेमदीप लिम्बू भनेको उदाउँदै गरेको पहिचानवादी नेता, उहाँले मलाई रिक्वेस्ट गर्नुभयो, तपाईँले सपोर्ट गर्नुहोला भन्नुभयो, मैले गरेँ। तर यहाँ चाहिँ हिजो एउटा पत्रकारले फोन गरेर मलाई के भन्नुभयो, खिम्दुङजी तपाईँले त सीके राउतबाट 10 लाख रुपियाँ लिएर हर्क साम्पाङलाई सघाउनका निम्ति, हराउनका निम्ति, हर्क साम्पाङलाई हराउनका निम्ति 10 लाख रुपियाँ पैसा लिनुभयो अरे भन्ने कुरा गर्नुभयो है। सीके राउत लाटा छ है। सीके राउतले चाहिँ जनमत पार्टीको चुनाव चिन्ह हाते माइक दिएर सपोर्ट गरेको, स्वतन्त्रको चुनाव चिन्ह हुँदैन, अब हाम्रो सङ्गठन छैन, हाम्रो नेता कार्यकर्ता पनि छैन, चुनाव प्रचार प्रसार गर्दै जाँदा हामी पुर्याउन सक्दैनौँ, अब कसैले पनि साथ दिँदैन, सबै हुल हल्ला र पैसाको पछाडि लाग्छन् भनेर चाहिँ उहाँहरूले त्यो माइक चुनाव चिन्ह लिएको। तर ती पत्रकार साथीको चाहिँ म नाम लिँदिनँ है। ती पत्रकार साथीले चाहिँ के भन्नुभयो भन्दाखेरि अर्को प्रश्न चाहिँ तपाईँ कतिवटा पार्टी फेर्नुहुन्छ भन्नुभयो क्या है। म जतिवटा पनि फेर्नु, मैले चाहिँ विभिन्न पार्टीहरूमा लागेँ, तर ती पार्टीमा चाहिँ निकास छैन, ती पार्टी चलाउने मान्छेहरू चाहिँ ठिक छैन, उनीहरूसँग एउटा देशमा परिवर्तन ल्याउने भिजन छैन, त्यो खालको विचार छैन भने त्यो पार्टीमा बस्न हुँदैन भनेर चाहिँ मैले छोडिदिएँ। तपाईँहरू पनि छोड्नुहोस्, तपाईँहरू बेकुफ अन्धभक्त भएर नबस्नुहोस्। तपाईँ पार्टी कसरी कसरी चल्छ भने जो पार्टी चलाउने व्यक्ति कस्तो छ त्यसमा भर पर्छ क्या। ती पत्रकार साथी पनि कुनै न कुनै पार्टीमा त 8-9 वर्ष 10 वर्ष बसेकै होला है, उसले पनि ती पार्टी छोडे, तर किन छोडे है। अनि त्यो साथीले चाहिँ के हो भन्दाखेरि राजेश खिम्दुङको कसरी चाहिँ बेइज्जत गर्न सकिन्छ भन्ने कुरा बुझ्यो। तर त्यहाँ चाहिँ नेता कार्यकर्ताहरूलाई चाहिँ ती शासकहरू एक प्रकारको छ, यो देश र जनताको हित नचाहनेहरू चाहिँ उनीहरूले चाहिँ त्यहाँ भ्रम छरिदिएको छ। यी नेता कार्यकर्ताले त बुझ्दैन के भ्रम छरिदिएको छ भन्दा राजेश खिम्दुङ र प्रेमदीपको कारणले गर्दा डकेन्द्र हार्दैछ भनेर भ्रम छर्दैछ। त्यसो भएपछि चाहिँ यी नेता कार्यकर्ताहरू चाहिँ कुरो बुझ्दैनन्, यिनीहरूलाई भ्रम छरिदिनुपर्छ। यी नेता कार्यकर्ताहरू चाहिँ अनि राजेश खिम्दुङ र प्रेमदीपलाई भ्रम छरेर यिनीहरूलाई खत्तम बनाउँछ, अब भोलिबाट यिनीहरू यसको पछाडि लाग्दैन भन्ने कुरा बुझेर चाहिँ भ्रम छर्दे है। अनि राजेश खिम्दुङले 10 लाख रुपियाँ पैसा लिएर हर्क साम्पाङलाई हराउनु अरे। हेर्नुहोस् है, अब तपाईँले बुझ्नुहोस् यहाँ चाहिँ के हो भन्दाखेरि हर्क साम्पाङ र राजेश खिम्दुङलाई पनि अलग गर्न खोजिएको छ। तर अहिलेसम्ममा मैले हर्क साम्पाङलाई कति सपोर्ट गरेँ, उठाउनको निम्ति म धरानमा घर परिवार छोडी छोडी बिहान 7 बजेदेखि बेलुका 7 बजेसम्म लागेको व्यक्ति हो है। यो कुरा चाहिँ बुझ्नुहोस्। म तपाईँहरूलाई मेरो फेसबुक पेजमा बिस्तारै लाउँदै जान्छु। र मैले डेकेन्द्रजी, मैले मेरो धर्ममा चाहिँ के छ भन्दाखेरि गलत व्यक्तिलाई म कहिले पनि सपोर्ट गर्दिनँ, मनैले मान्दैन त के गर्नु है। एमाले, काङ्ग्रेस, माओवादी कोही पनि होस् है, जनतालाई ढाँटेर लुटेर खानेहरू, झुक्काएर खानेहरू है, सहकारीका काण्डमा फँसिएका मुछिएकाहरू, भ्रष्टाचारमा मुछिएकाहरूलाई सपोर्ट गर्नु, समर्थन गर्नु मेरो धर्म होइन। जति पनि केही मेरा शुभचिन्तक साथीहरू हुनुहुन्छ, उहाँहरूलाई म कुनै पनि हालतमा, कुनै पनि उमा म चाहिँ धोका दिन कहिले पनि चाहँदैन क्या। जुन विश्वासलाई कसैले कहिले पनि तोड्नु, कसैको जनताको विश्वासलाई तोड्नु महापाप हो है। उहाँभन्दा धेरै राम्रा राम्रा मान्छेहरू छन्, उहाँलाई नै मैले सपोर्ट गर्नुपर्छ भन्ने छ। तर हाम्रो देशमा चाहिँ भेडा जनता भनिन्छ क्या। भेडा जनता चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि अहिले हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको हुनुहुन्छ जुन सभापति रवि लामिछानेज्यू, उहाँको बुढीको, उहाँकोबाट चाहिँ अहिले धेरै सहकारीहरू चाहिँ सिधा सादाको पैसाहरू डुबेका छन्। त्यो हिनामिना के के गरे, उहाँ गृहमन्त्री छ र पनि अहिले जनताहरू उसैले नै हाई गर्दैछन् क्या। त्यो जनताको गल्ती है, बुझ्नुपर्छ, शिक्षित वर्गले बुझ्नुपर्छ। आफ्नो नेता गलत ट्र्याकमा जाँदैछ भने सही ट्र्याकमा ल्याउने कोसिस तपाईँहरूले गर्नुपर्छ क्या, तपाईँ हामीले। यिनीहरू त आकाशमा उडेपछि त बुझ्दैन है। अहिले रवि लामिछानेलाई जति नै मान्छे मारोस्, जस्तै राम्रो मान्छेलाई सपोर्ट समर्थन गर, जस्तै ठुलो भ्रष्टाचार सपोर्ट गरे पनि रवि लामिछाने वाह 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 भन्छ है। अहिले हाम्रो हर्क साम्पाङ मेयर साहबले जति नै राम्रो मान्छेलाई नराम्रो मान्छेलाई सपोर्ट गरे पनि वाह वाह नै भन्छ। अहिले प्रचण्डजीलाई सपोर्ट गर्यो भने पनि सारा उहाँले वाह वाह नै भन्छ क्या। अहिले यहाँ हत्यारा होस्, 50-60 जना मान्छे मारोस्, उहाँलाई पनि हाम्रो मेयर साहबले सपोर्ट गर्यो भने वाह वाह नै भन्छ क्या। हामी चाहिँ त्यो चाहिँ के हो भन्दाखेरि अन्धभक्त हो क्या, त्यस्तो बन्न हुँदैन क्या है। त्यो कारणले मैले चाहिँ सही र सत्यको पक्षमा हिँड्ने कोसिस गरेको छु। र ती पत्रकार साथीले चाहिँ राजेश खिम्दुङले गलत बोल्यो भने यो मान्छेको चाहिँ म बेइज्जत गरिदिन्छु भनेर उहाँले चाहिँ लाग्नु भएको थियो होला होइन। तर उहाँलाई बिचरालाई थाहा छैन, अब सङ्घर्ष समितिले अब होला अलिअलि पैसा सपोर्ट भनेको थियो होला, ल है राजेश खिम्दुङको चाहिँ गल्ती खोजी खोजी यसलाई खत्तम बनाउनुपर्छ भनेको थियो होला साथीहरूले होइन। तर साथीहरू बुझ्दैनन् होइन है। राजेश खिम्दुङ जहिले पनि सही र सत्यको पक्षमा हुन्छ, दुखी गरिब पीडितहरूको पक्षमा जहिले पनि हुन्छ, चाहे मेरो बाउ नै किन नहोस्, म त्यो मान्नेवाला छुइनँ है। तपाईँहरू ढुक्क हुनुहोस्। राजेश खिम्दुङले जहिले पनि राम्रो मान्छेलाई सपोर्ट गर्छ। यो देश र जनताको निम्ति जसले आमूल परिवर्तनको बाटोमा हिँड्छ त्यो व्यक्तिलाई सपोर्ट गर्छ, अरूलाई कुनै पनि हालतमा गर्नेवाला छैन है। जति नै ठुल्ठुलो यो 3 करोड जनता नै उर्लेर आए पनि गलतको पक्षमा फटाहरूको पक्षमा म हुनेवाला छैन। यो कुरो चाहिँ हजुरहरूले बुझ्नुपर्छ। जबसम्म यो सही र सत्यको पक्षमा हामी हिँड्दैनौँ तबसम्म परिवर्तन हुनेवाला छैन है। एकपटक बाबुराम र प्रचण्डलाई पनि भगवान मानेका थिए नि त नेपालीहरूले है, वा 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 भगवान भगवान भनेर धोका दियो कि दिएन? हो यसरी नै पटक पटक हामीलाई धोका दिइरहेछ क्या है। एकपटक उनीहरूले चाहिँ के हो भन्दाखेरि पार्टी नेतृत्व ठिक नभएर के थुप्रै छन् यस्ता, अरूको पनि के गरिराख्नु होइन, जसलाई अहिले गरिराखेको छ, जसलाई विश्वास गरिरहेको छौँ, सारा नेपाली जनताहरूले जसलाई विश्वास गरेको छौँ उहाँहरूले चाहिँ अहिले गलत व्यक्तिलाई हौसला दिने, सपोर्ट गर्ने कामहरू गरिरहेका छन्। त्यो हामी सर्वसाधारण सिधासादा जनताहरूको निम्ति ठुलो धोका हो। धन्यवाद। तपाईँहरूले लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला है। राजेश खिम्दुङ र प्रेमदीपलाई सक्नका निम्ति अहिले सङ्घर्ष समितिका नेता कार्यकर्ताहरूलाई चाहिँ प्रयोग गरिरहेका छन्। उनीहरूले बुझ्दैनन् सही र सत्य। यहाँ चाहिँ राजेश खिम्दुङ र त्यो गल्ती नै नगरिकन गल्तीहरू निकाल्ने, भ्रम छर्ने, भ्रम पनि यति ठुलो अरबौँ रुपियाँ भ्रष्टाचार गरे जस्तो, सिमाना बेचे जस्तो है, करोडौँ करोडौँ जनतालाई लुटेर खाए जस्तो, उनीहरूको चाहिँ विरोध नगर्ने है। अनि हामी भर्खर उदाउँदै गरेकोलाई चाहिँ यिनीहरूले के सोच्दैछ भन्दाखेरि मुन्टो सानैमा चाहिँ के हो पलाउनु नपाइकन चाहिँ सक्ने कोसिस गरिरहेको छ के। तर म तपाईँहरू ढुक्क हुनुहोस्, राजेश खिम्दुङ कुनै पनि हालतमा डगमगाउने छैन। यी भ्रष्ट फटाहरूको विरुद्धमा सबैभन्दा अगाडि राजेश खिम्दुङ हुनेछ। राजेश खिम्दुङ सबैभन्दा पहिले मर्नका लागि तयार हुनेछ। तपाईँहरूले साथ दिनुहोस्। धन्यवाद।